अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। जब हामी अन्तरिक्ष र ब्रह्माण्डको बारेमा कुरा गर्छौं तब हामीले रकेट अर्थात् स्पेसक्राफ्टको बारेमा पनि जान्नुपर्ने हुन्छ, किनकि धरतीबाट हामीले सजिलै ब्रह्माण्डको अध्ययन गर्न सक्दैनौं। यसका लागि हामी अन्तरिक्षमै जानुपर्ने हुन्छ र अन्तरिक्षमा जानका लागि केवल रकेट अर्थात् स्पेसक्राफ्टबाट मात्र सम्भव हुन्छ। चाहे हामीले अन्तरिक्षमा विभिन्न यानहरू स्थापित गर्नको लागि होस् या त मानवसहित अन्तरिक्ष यात्रामै जानको लागि किन नहोस्, हाम्रो एउटै साधन भनेको रकेट अर्थात् स्पेसक्राफ्ट नै हो। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी तपाईहरूलाई स्पेसक्राफ्ट अन्तरिक्षमा कसरी जान्छ र त्यहाँबाट कसरी पृथ्वीमा फिर्ता आउँछ भन्ने बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला यहाँ तपाईले थाहा पाउनुपर्ने कुरा यो हो कि अन्तरिक्ष यात्री जुन साधनबाट अन्तरिक्षमा जान्छन् त्यसलाई स्पेसक्राफ्ट अर्थात् अन्तरिक्ष यान भनिन्छ। हुन त तपाईहरूले रकेट भन्ने शब्द ज्यादा सुन्नुभएको होला। यहाँ किन स्पेसक्राफ्ट भनियो त तपाईलाई जिज्ञासा लाग्न सक्छ। यथार्थमा रकेट र स्पेसक्राफ्ट दुवै फरक फरक शब्द हुन्, अर्थात् यिनीहरूको काम अलग अलग हुने गर्छ। रकेट त्यस यन्त्रको नाम हो जुन न्युटनको तेस्रो गतिको नियममा काम गर्दै कुनै पनि उपग्रह अर्थात् स्पेसक्राफ्टलाई अन्तरिक्षमा लैजानका लागि सहायक अथवा भनौं माध्यम हुने गर्दछ, जबकि स्पेसक्राफ्ट त्यस्तो यान हुने गर्दछ जसको भित्र बसेर अन्तरिक्ष यात्री अन्तरिक्षमा जाने गर्दछन्। त्यसो भए पृथ्वीबाट अन्तरिक्षमा कसरी जान सकिन्छ त? के सबै काममा रकेट र स्पेसक्राफ्टको प्रयोग गरिन्छ त? हो, यो प्रश्नसँगै तपाईलाई अन्तरिक्ष यात्रामा रकेट अनि स्पेसक्राफ्टको भूमिका सजिलै बुझ्न सक्नुहुनेछ। अन्तरिक्षमा रकेटको प्रक्षेपण दुईवटा उद्देश्यमा गरिन्छ। पहिलो उद्देश्य मानवसहित र दोस्रो उद्देश्य मानवरहित। पहिलो उद्देश्य, जब कुनै स्याटेलाइट वा रोबोटलाई अन्तरिक्षमा स्थापित गर्न र अन्य ग्रह ताराहरूको अध्ययनको लागि छोड्ने गरिन्छ तब यस्ता स्याटेलाइटले अन्तरिक्षमै रहेर आफ्नो काम गर्ने गर्दछ। भविष्यमा तिनीहरूलाई पृथ्वीमा फिर्ता ल्याउन आवश्यक पर्दैन। त्यसैले जब कुनै अन्तरिक्ष यान स्पेसमै स्थापित गर्ने उद्देश्य रहन्छ भने त्यसबेला त्यस्ता स्याटेलाइटलाई अन्तरिक्षमा लैजानका लागि केवल रकेटको मात्र उपयोग गर्ने गरिन्छ। यस्ता खाले रकेटमा चारैतिर बुस्टर रकेट लगाइएको हुन्छ, जसको माध्यमले यसलाई पृथ्वीबाट अन्तरिक्षमा प्रवेश गर्न सहज हुन्छ। जब रकेट पृथ्वीको गुरुत्वाकर्षणबाट बाहिर जान्छ तब रकेट बिस्तारै बिस्तारै छुटिएर अलग अलग टुक्रामा टुक्रिने गर्दछ। अन्त्यमा जब स्याटेलाइट मात्र बाँकी रहन्छ तब त्यो स्याटेलाइट अन्तरिक्षको आफ्नो कक्षमा गएर स्थापित हुन्छ। यस प्रकार पहिलो उद्देश्यको लागि प्रयोग भएको रकेट अन्तरिक्षमा नै पूर्ण रूपले अलग अलग हुँदै छुटिँदै जान्छ। अर्थात् यस्तो रकेट अब पुनः प्रयोगका लागि पृथ्वीमा फिर्ता हुने छैन। यसरी इन्धन सकिएर टुक्रिएका रकेटहरू पृथ्वीको अर्बिटमा घुमिरहन्छन्। दोस्रो उद्देश्य, हामीले पहिलो तरिकामा मानवरहित रकेटको बारेमा बताएका थियौं, तर अब यदि अन्तरिक्ष वा चन्द्रमाको अध्ययनका लागि जब मानवसहितको रकेट जहाँ स्पेसक्राफ्ट जडित भएको हुन्छ, यिनीहरू दोस्रो उद्देश्यका लागि निर्माण गरिएको हुन्छ। अर्थात् पहिलो उद्देश्यको रकेटमा स्पेसक्राफ्ट जडित हुँदैनथे भने अब यदि मानव अन्तरिक्षमा पुगेर अध्ययन अनुसन्धान गरी पुनः पृथ्वीमै फर्किनु पर्ने भएमा यस्ता रकेटहरूको प्रयोग गरिन्छ। यस्ता स्पेसक्राफ्ट एरोप्लेन अर्थात् हवाई जहाज जस्तै हुने गर्दछ। यस यानको भित्री भागमा अन्तरिक्ष यात्रीका लागि रहने, खाने, पिउने र सुत्ने सम्पूर्ण व्यवस्था गरिएको हुन्छ। स्पेसक्राफ्टको अघिल्लो भागमा त्यसको पूरा कन्ट्रोलिङ सिस्टम अर्थात् यानलाई सन्तुलन गरिने प्रणाली रहेको हुन्छ, जहाँ बसेर अन्तरिक्ष यात्री यानलाई कन्ट्रोल गर्ने गर्दछन्।
यस प्रकारको स्पेसक्राफ्टमा दुई सहायक बुस्टर रकेट हुने गर्दछन् भने एक मुख्य इन्जिन अर्थात् मेन इन्जिन रकेट पनि हुन्छ र यिनीहरूबाटै स्पेसक्राफ्टलाई जोडिएको हुन्छ। बुस्टर रकेटले स्पेसक्राफ्टलाई पृथ्वीको सतहबाट माथि उठाउनका लागि मद्दत गर्दछ अनि जब त्यस रकेटको इन्धन समाप्त हुन्छ तब तिनीहरू स्पेसक्राफ्टबाट अलग भएर छुट्टिने गर्छ। अब तपाईको मनमा लाग्न सक्छ, सहायक बुस्टर रकेट त इन्धन सकिएपछि छुट्टिने गर्छ, तर मेन इन्जिन रकेट के स्पेसक्राफ्टमै रहने गर्छ त? हो, स्पेसक्राफ्टलाई स्पेससम्म पुर्याउने पुरा जिम्मेवारी यिनै मेन इन्जिन रकेटमाथि हुने गर्दछ। जब स्पेसक्राफ्ट अन्तरिक्षमा पुग्दछ तब मेन इन्जिन रकेट पनि स्पेसक्राफ्टबाट छुटिन पुग्छ। अन्तत अब सुरु हुन्छ स्पेसक्राफ्टको स्वतन्त्र अन्तरिक्ष यात्रा। अब अन्तरिक्ष यात्रीले त्यस स्पेसक्राफ्टलाई त्यसरी नै चलाउन सक्दछन् जसरी कुनै पाइलटले हवाई जहाजलाई पृथ्वीमा चलाउने गर्छ। यस स्पेसक्राफ्टभित्र एडभान्स टेक्नोलोजी अर्थात् अत्याधुनिक प्रविधि भएका सेन्सर र मेसिनहरू जडान भएका हुन्छन्, जसको मद्दतले अन्तरिक्ष यात्री अन्तरिक्षमा आफ्नो सम्पूर्ण रिसर्च, अनुसन्धान तथा एक्सपेरिमेन्ट गर्ने गर्दछन्। अन्तरिक्षमा अन्तरिक्ष यात्रीका सम्पूर्ण रिसर्च पूरा भएपछि निश्चित समयावधिमा उनीहरू पृथ्वीमा फर्किनुपर्ने हुन्छ। अब उनीहरूको स्पेसक्राफ्ट मोडिन्छ पृथ्वीतर्फ। जब स्पेसक्राफ्टले पृथ्वीको कक्षमा प्रवेश गर्छ तब यसले पृथ्वीको चारैतिर परिक्रमा गर्दै बिस्तारै बिस्तारै पृथ्वीको वातावरणमा प्रवेश गर्दछ। पृथ्वीको वातावरणमा प्रवेश गर्ने समयमा स्पेसक्राफ्ट जमिनको समानान्तर नभएर केही मात्रामा माथि उठेको हुनेछ। यति बेला पृथ्वीको वायुमण्डलमा प्रवेश गर्दा स्पेसक्राफ्टलाई द्रुत गतिमा चलेको हावासँग सामना गर्नुपर्ने हुन्छ। यदि स्पेसक्राफ्टमा एक विशेष प्रकारको कार्बन फाइबर हिट सिल्ड अर्थात् तापरोधी पाता लगाइएन भने यस हावाको दबाव र घर्षणका कारण स्पेसक्राफ्ट जलेर खरानी हुन सक्छ। तसर्थ हरेक स्पेसक्राफ्टमा यस्तो तापरोधी पाता लगाइएको हुन्छ। जब स्पेसक्राफ्ट पृथ्वीको सतह नजिक आइपुग्छ तब उक्त यान पृथ्वीको समानान्तर हुन जान्छ अनि फेरि हवाईजहाज जसरी नै एयरपोर्ट रनवे अर्थात् धावन मार्गमा ल्यान्डिङ हुने गर्दछ। यस स्पेसक्राफ्ट ल्यान्ड गर्ने बेलामा स्पेसक्राफ्टको गति धेरै नै हुने भएकोले एयरपोर्टमा अवतरण गर्दा यसको पछाडिको भागबाट एक प्यारासुट बाहिर निस्केर खोलिन पुग्दछ। यसबाट स्पेसक्राफ्टको गतिमा नियन्त्रण भई उक्त स्पेसक्राफ्ट सुरक्षित ल्यान्डिङ हुने गर्दछ। यसरी अन्तरिक्ष यात्री सुरक्षित पृथ्वीमा उत्रने गर्दछन्। यो स्पेसक्राफ्ट रियुजेबल हुने गर्दछ, अर्थात् यसलाई दोस्रो पटक पनि उपयोग गर्न सकिन्छ। यस स्पेसक्राफ्टलाई दोस्रो पटक अन्तरिक्षमा पठाउनका लागि फेरि उस्तै दुई बुस्टर रकेटहरू र एक मेन इन्जिन रकेटलाई त्यस स्पेसक्राफ्टसँगै जोडाइने गरिन्छ। तपाईको मनमा लाग्न सक्छ, आखिर स्पेसक्राफ्टमा यति धेरै इन्धन कहाँबाट आउने गर्छ त, जुन स्पेसक्राफ्टमा अन्तरिक्षको यात्रा गर्दै फेरि पृथ्वीमा फर्कन सफल भयो। दर्शकहरू, यसभन्दा अघि पनि हामीले अन्तरिक्ष स्पेस स्टेसनको बारेमा धेरै चर्चा गरिसकेका छौँ। हो, त्यही इन्टरनेसनल स्पेस स्टेसनमा पृथ्वीबाट वैज्ञानिकहरूद्वारा समय समयमा अन्तरिक्ष यात्रीहरूका लागि खाने पिउने सामान र अन्य आवश्यकीय यन्त्र, उपकरण र इन्धन पनि पठाउने गरिन्छ। जब स्पेसक्राफ्ट पुनः पृथ्वीमा फिर्ता हुन लाग्छ तब यसले आवश्यक इन्धन यही ISS अर्थात् अन्तर्राष्ट्रिय स्पेस स्टेसनबाट भर्ने गर्दछ। सायद अब तपाईहरूले बुझ्नुभयो होला, अन्तरिक्षबाट पृथ्वीमा रकेट होइन, अन्तरिक्ष यान फिर्ता आउने गर्दछ अनि अन्तरिक्ष यात्री स्पेसक्राफ्टद्वारा नै अन्तरिक्षमा जाने गर्दछन्। तर अहिले एक प्राइभेट स्पेस कम्पनी स्पेस एक्सका मालिक एलन मस्कले रियुजेबल अर्थात् पुनः प्रयोग गर्न मिल्ने रकेट बनाएका छन्। अब रकेट पनि स्याटेलाइटलाई त्यसको कक्षमा स्थापित गरेपछि पृथ्वीमा फिर्ता आउन सक्ने भएको छ। दर्शकवृन्द, रकेट र स्पेसक्राफ्टको बारेमा चर्चा गरिएको आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।